नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खाल्यान्डको माग विषय लिएर मोर्चा अनि केन्द्र सरकारमाझ हिजो दिल्लीमा दुई पक्षीय बैठक सम्पन्न। बैठकमा गोर्खाल्यान्डको विषयमाथि विचार विमर्श गर्न चाँडै एउटा कमिटी गठन गर्ने केन्द्रको आश्वासन। यता मोर्चा अनि केन्द्र सरकारमाझ भएको बैठकमा गोर्खाल्यान्डको गको पनि उच्चारण नभएको विधायक डाक्टर हर्कबहादुर छेत्रीको दावी। अनि अन्तर्राष्ट्रिय टाइकोन्डो खेलाडी त्रिलोक सुब्बा पश्चिम बङ्गालको टाइकोन्डो खेल पुरस्कारद्वारा सम्मानित।
मोर्चा प्रतिनिधि टोली अनि केन्द्रीय मन्त्रीहरूमाझ हिज दिल्लीमा बैठक सम्पन्न भएको थियो भने बैठकमा गोर्खाल्यान्ड विषय विचार विमर्श गर्न चाँडै एउटा केन्द्रीय समिति गठन गरिने भएको छ। गोर्खाल्यान्डको मुद्दा लिएर पदयात्राबाट सोझै दिल्ली पुगेका मोर्चा प्रतिनिधि टोलीले हाल केन्द्रीय मन्त्रीहरूसँग भेट गर्ने क्रम जारी छ, जहाँ गत केही दिन अघि केन्द्रीय जनजाति मन्त्रीसँग पनि मोर्चा टोलीले भेट गरेको थियो भने बुधबार केन्द्रीय गृहमन्त्री राजनाथ सिंह साथै अन्य मन्त्रीहरूसँग दिल्लीको नर्थ ब्लकमा मोर्चा टोलीको बैठक सम्पन्न भएको थियो। बैठकमा यता मोर्चा टोलीबाट अध्यक्ष विमल गुरुङ, दार्जीलिङका सांसद एसएस अहलुवालिया, सभासद रोशन गिरी, नर्बुजी लामा, पीटी ओली, विधायक रोहित शर्मा, मोर्चा सल्लाहकार स्वराज थापा साथै मोर्चा केन्द्रीय समितिका सदस्यहरू विजय सुन्दास, मोतीप्रसाद शर्मा उपस्थित रहेका थिए। उक्त बैठकमा गोर्खाल्यान्ड मुद्दा लिएर एउटा केन्द्रीय समिति गठन गरिने केन्द्रीय मन्त्री राजनाथ सिंहले आश्वासन दिएका छन्, जुन टोलीले पुनः गोर्खाल्यान्ड मागको जाँच गर्नेछ। स्मरण गराइन्छ कि यसरी यस्ता जाँच कमिटीहरू गठन गरिने र जाँच गर्ने आश्वासनको मिठाई पहिले पनि मोर्चाको झोलीमा केन्द्र सरकारले थमाइसकेको हो। तथापि आज आएर पुनः अर्को कमिटी गठन गरिने आश्वासन केन्द्रीय मन्त्रीहरूले मोर्चालाई दिएको छ। यस अतिरिक्त उक्त बैठकमा मोर्चा प्रतिनिधिहरूबाट पहाडका 11 जातिलाई जनजातिको दर्जा प्रदान गरिनुपर्ने बारे पनि चर्चा गरिएको थियो। साथै पहाडमा केन्द्रीय विश्वविद्यालयको स्थापना गरिनुपर्ने विषय अनि चिया श्रमिकहरूलाई अविलम्ब न्यूनतम ज्याला तथा जमिनको पट्टा प्रदान गरिनुपर्ने विषय पनि चर्चा गरिएको थियो। यसका साथै जीटीए सञ्चालनमा भइरहेको विभिन्न समस्याहरूमाथि पनि बैठकमा छलफल गरिएको थियो। यसरी बुधबार दिल्लीमा सम्पन्न द्वैपक्षीय बैठक धेरै हदसम्म सफल भएको जानकारहरूको ठहर छ। तथापि बैठकमा गोर्खाल्यान्ड बाहेक अन्य कुनै कुरा नगर्ने अनि परेको खण्डमा जीटीए खारिज पनि गर्न तयार छु भनी हिँडेका अध्यक्ष गुरुङले जीटीए जनजाति विश्वविद्यालय जस्ता कुराहरूको चर्चा गर्नाले बैठक गोर्खाल्यान्ड भन्दा अन्य समस्याहरूमाथि नै केन्द्रित रहेको विपक्षीहरूको भनाइ छ। बुधबार दिल्लीमा सम्पन्न मोर्चा अनि केन्द्रीय मन्त्रीहरूको दुई पक्षीय बैठकमा गोर्खाल्यान्डको ग पनि उच्चारण नभएको विधायक डाक्टर हर्कबहादुर छेत्रीले दावी गरेका छन्। बुधबार दिल्लीमा सम्पन्न मोर्चा अनि केन्द्रीय मन्त्रीको बैठकमा गोर्खाल्यान्डको जाँच विषय लिएर एउटा समिति गठन गरिने यसचोटि पनि आश्वासन दिएको साथै बैठकमा जनजाति विश्वविद्यालय, जीटीए, चिया कमान आदिका समस्या विषय पनि चर्चा भएको खबर प्रकाशित भएको छ। यसै विषय लिएर आज विधायक डाक्टर हर्कबहादुर छेत्रीसँग जान्न चाहँदा उनी भन्छन्, मोर्चाले हाल दलको अस्तित्व बचाउने मात्रै कार्य गरिरहेको अनि उक्त बैठकमा गोर्खाल्यान्डको ग सम्म पनि उच्चारण नभएको उनको दावी छ।
यो मोटामोटी मलाई अघिबाटै थाहा थियो कि यही निष्कर्ष निक्लिन्छ, यसको केही हुँदैन भनेर। त्यसको कारण छ कतिवटा, किनभने केन्द्र सरकारले कतिसम्म बोल्छ भन्ने कुरो 11 पल्टको त्रिपक्षीयमा अघिल्लो सरकारलाई पनि देखियो, यो सरकारलाई पनि देखियो, एउटै हुन्छ यिनीहरूको कुरा। 2011मा पनि हाम्रो गोर्खाल्यान्डको बारेमा चर्चा नै हुन्थ्यो, आश्वासनै पाइन्थ्यो, अनि सरकारले जहिले पनि भन्थ्यो गम्भीरतापूर्वक सोच्छौँ भनेर। 2015मा पनि चर्चै हुँदैछ, आश्वासनै पाइँदैछ, अनि गम्भीरतापूर्वक नै सरकारले सोच्दैछ। यहाँबाट स्पष्ट हुन्छ, म दलबाट निस्किसकेपछि अनि विधायक पदमै बस्दा जुन असुविधामा दल परेको छ, अहिले दललाई आफ्नो आधार जोगाएर बस्ने यो एउटा एक्सर्साइज मात्रै गरेको, यसबाट केही हुनेवाला छैन। र त्यसले गर्दा यो चर्चा जहाँसम्म म जान्दछु गोर्खाल्यान्डको ग पनि उच्चारण भएन, त्यहाँ गोर्खाल्यान्डमाथि चर्चा भएन।
यसरी मोर्चा टोली दिल्ली गई मन्त्रीहरूसँग भेट गर्दा पनि केन्द्रले भने गोर्खाल्यान्ड अथवा छुट्टै राज्य विषय लिएर गम्भीर रूपले नलिएको उनको ठहर छ। यसै क्रममा वर्तमान केन्द्र सरकार सँगसँगै मोर्चाले पनि जनतालाई टोपी ओढाउने काम मात्रै गरिरहेको डाक्टर छेत्रीले आरोप लाएका छन्।
वर्तमान केन्द्र सरकारको इमान्दारितामाथि शङ्का उठ्छ भनेर मैले त्यति बेलै भनेको थिएँ, अब साथीहरूले मानेन। अनि अहिले यो गएको दलले त्यही पायो आश्वासन जुन चाहिँ 11 देखि पाउँदै थियौँ, त्यही चर्चा गर्छौँ भन्ने कुरा पायो। आजसम्म उनीहरूले 11 सालमा चर्चा गर्छु भनेर उनीहरूले चर्चा गरेको एउटा उदाहरण पनि कहीँ देखिएको भए, गोर्खाल्यान्डलाई लिएर यसरी यसरी चर्चा गरेर भनेको भए हामी उनीहरूको कुरालाई गम्भीरतापूर्वक लिने थियौँ। तर यो जम्मै हाम्रो मान्छेलाई टोपी ओढाउने काम मात्रै भएको हो। अनि केन्द्र सरकारले त ओढायो ओढायो, तर मोर्चा आफैले पनि दार्जिलिङको जनतालाई अहिले चाहिँ टोपी नै ओढाउने काम गरिरहेको छ। यहाँबाट केही निष्कर्ष निस्किँदैन।
कोइरी श्रमिकहरूलाई एनएचपीसीले विशेष सहुलियत दिने भएपछि आजबाट टिस्टामा राफ्टिङ व्यवसाय बन्द गरिएको छ। उक्त विषय लिएर आज विधायक डाक्टर हर्कबहादुर छेत्रीले जिल्लापालसँग भेट गरेका छन् भने सो विषय लिएर एउटा कमिटी गठन गरिने भएको डाक्टर छेत्रीले बताएका छन्।
उसले त राफ्टिङ कहाँ चलाउँछ, उसको त बन्द भयो सधैँको लागि। गर्दा उसको त सोर्स अफ लाइभलीहुड, जीविका उपार्जन गर्ने मेलो नै बन्द भयो नि। अनि 50-55 वर्ष पुगेका उनीहरूले नयाँ गरेर कुनै प्रोफेसन सुरु गर्नु सक्ने स्थितिमा छैनन् उनीहरू। र यो विषयमा मैले डिएमलाई कुरा गर्दा डिएमले 9 तारिकको दिन एउटा एपोइन्टमेन्ट दिएको छ डल्लै टिमलाई, अनि एउटा कमिटी बनाउने पनि उसले घोषणा गरेको छ। अनि त्यो कमिटी चाहिँ कि चाहिँ एडिएमले हेड गर्छ, होइन भने ऊ उपलब्ध भयो भने ऊ आफै बस्ने त्यसमा, डिएम आफै, र एउटा सल्युसन त्यहाँबाट निकाल्नुपर्छ भनेर उसले मलाई त्यो आश्वासन दिएको छ। र हामी 9 तारिक डिएमसँग बस्दैछौँ फेरि राफ्टिङ ग्रुपकोहरू।
कालेबुङ जिल्ला प्रस्तावित माग लिएर जिल्ला माग समितिको आज कालेबुङ चेस्ट क्लिनिकमा एक सभा सम्पन्न भएको छ।
कालेबुङ जिल्ला माग विषय लिएर आज जिल्ला माग समितिको आयोजनामा यहाँको 10 माइल वार्ड स्थित चेस्ट क्लिनिक परिसरमा सभा सम्पन्न भएको छ। विशेष गरी जिल्लाको आवश्यकता र औचित्यबारे मानिसहरूलाई अवगत गराउन जिल्ला माग समितिले हाल विभिन्न ठाउँहरूमा सभाको आयोजन गरिरहेको छ। सोही क्रममा आज 10 नम्बर वार्डका मानिसहरूलाई जिल्लाको मागबारे बुझाउन उक्त सभाको आयोजन गरिएको हो। सभामा जिल्ला माग समितिका मुख्य संयोजक तथा विधायक डाक्टर हर्कबहादुर छेत्री, संयोजक नयन प्रधान, नेबुला युवा संयोजक अमिर बस्नेत आदिको विशेष उपस्थिति रहेको थियो।
यो राजनैतिक पार्टी होइन, पार्टी नगरौँ, पार्टी एकतिर जाँदै गर्छ, तर समाज सुधार्ने काम चाहिँ गरौँ, समाजमा रिहेबिलिटेसन गर्ने काम चाहिँ गरौँ, पुनर्स्थापना गर्ने काम गरौँ, यो भत्किएको समाजलाई बनाऊ, सिस्टममा ल्याउँ अनि सिस्टममा चलाउँ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। म कुनै पार्टीको विरोध गर्न चाहन्न, तर म भन्न चाहन्छु हामी सोसाइटी बनाऊँ, हाम्रो समाज बनाऊँ, समाज निर्माणमा अघि लागौँ, ताकि यो समाज चाहिँ राम्रो हुन सकोस्, ताकि यो बगैँचामा फुल फुल्न सकोस्, ताकि आउने भावी पिँढीले एउटा गोरेटो पाओस्, एउटा बाटो पाओस् जहाँनिर ऊ हिँड्न सक्छ, त्यो एउटा आँगन पाओस् जहाँनिर ऊ खेल्न सक्छ, अनि एउटा जग्गा पाओस् जहाँनिर उसको भविष्यलाई त्यहाँ निर्माण गर्न सक्छ। त्यो बाटो बनाउनको लागि हामी तयार हौँ भनी किन म तपाईँलाई भन्न चाहन्छु।
सभामा उपस्थित व्यक्तिहरूले मानिसहरूलाई कालेबुङ जिल्ला किन आवश्यक छ अनि जिल्ला भए हामीलाई के के सुविधा प्राप्त हुन्छ सो विषयबारे प्रकाश पारेका थिए।
पार्वतीय अपाङ्ग कल्याण संगठनले आज विविध कार्यक्रम सहित विश्व विकलाङ्ग दिवस पालन गरेको छ। पार्वतीय अपाङ्ग कल्याण संगठनले आज विविध कार्यक्रमहरू सहित कालेबुङमा विश्व विकलाङ्ग दिवस पालन गरेको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा कलाकार ललित गोले उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा शिक्षाविद पीआर प्रधान, क्लुनी फ्यामिलीबाट अञ्जलिना लेप्चा, माकपा नेता तारा सुन्दास, सभासद उर्मिला लामा आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत सम्बोधन संगठनका प्रतिनिधि सीबी खवासले राखेका थिए भने कार्यक्रमलाई मुख्य अतिथि ललित गोले, संगठनका कास्योङ शाखा अध्यक्ष विष्णु छेत्री साथै संगठनका केन्द्रीय समिति अध्यक्ष छोटेलाल प्रसादले सम्बोधन गरेका थिए। यसका साथै कार्यक्रममा नटराज नृत्य केन्द्रका कलाकारहरू अनि संगठनकै विकलाङ्ग सदस्यहरूका छोरीहरूले रोचक नृत्य पनि प्रस्तुत गरेका थिए। कार्यक्रमबारे अवगत गराउँदै संगठनका अध्यक्ष छोटेलाल प्रसादले आज आफूहरूले विश्व विकलाङ्ग दिवस पालन गरिरहेको भए तापनि अझसम्म आफूहरूले सरकारबाट पाउनुपर्ने सहुलियतहरू सही ढंगमा पाउन नसकिरहेको गुनासो व्यक्त गरेका छन्।
अब तपाईहरुलाई एकदमै खुलस्त भन्नुपर्ने हो भने चाहिँ अहिलेसम्म हामीले जीटीएबाट त कुनै प्रकारको केही पनि सहुलियत भन्ने कुरो त पाएकै छैनौँ है। बंगाल सरकारबाट जो जति पाउँदैछौँ त्यो त्यसमाथि पनि कतिवटा अब षड्यन्त्र भनौँ है, किन भन्दाखेरि अब काहीँ कोटाको समस्या छ त काहीँ पर्सेन्टेजको समस्या छ, काहीँनिर हाम्रो यो के भन्छ यो कोटा भन्यो है, यसले गर्दाखेरि चाहिँ यो षड्यन्त्र भइरहेकै छ र त्यो कारणले हामी पहाडवासी चाहिँ अलि वञ्चित नै छौँ हामी सरकारको सहुलियतबाट चाहिँ।
रेली रोड स्थित न्यू जेनेरेसन युथ क्लबका प्रतिनिधिहरूले आजबाट चित्रे 3 माइल लुपमाथिको एउटा पार्कको सरसफाई गर्न आरम्भ गरेको छ। रेली रोड स्थित न्यू जेनेरेसन युथ क्लबले हाल चित्रे 3 माइलमा स्थित लुपमाथिको पार्क सरसफाई गरिरहेको छ। क्लबका 9 जना सदस्यहरू यसरी उक्त पार्क सफाई गर्न लागि परेका छन्। उक्त पार्क विशेष गरेर सफाई अनि संरक्षणबाट टाढा रहेको कारण क्लबले उही पार्कको सफाई गरेको क्लबको पक्षबाट अमर कुमार शर्माले बताएका छन्। पश्चिम बंगाल खेल विभागद्वारा प्रदान गरिने ताइक्वान्डो अवार्ड यस वर्ष कालेबुङका ताइक्वान्डो खेलाडी त्रिलोक सुब्बाले हत्याउन सफल बनेका छन्। पश्चिम बंगाल खेल विभागद्वारा प्रदान गरिने ताइक्वान्डो अवार्ड यस वर्ष यता कालेबुङका ताइक्वान्डो खेलाडी त्रिलोक सुब्बाले हत्याउन सफल बनेका छन्। गत 1 दिसम्बरको दिन कोलकातामा सम्पन्न एक कार्यक्रममा 4 जनाको सहभागिता रहेको थियो, जसमा खेलाडीको प्रतिभा र उपलब्धिहरूलाई ध्यानमा राखेर यता कालेबुङका ताइक्वान्डो खेलाडी त्रिलोक सुब्बालाई राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको उपस्थितिमा खेल मन्त्रीको बाहुलीबाट उक्त अवार्ड प्रदान गरिएको हो। खेलाडी त्रिलोक सुब्बाले हालसम्म अन्तर्राष्ट्रिय स्तरमा 13वटा स्वर्ण मेडल अनि राष्ट्रिय स्तरमा 12वटा स्वर्ण मेडल प्राप्त गरिसकेका छन्। यसै क्रममा सुब्बाको प्रतिभा, दक्षता, निष्ठता र उपलब्धिहरूको फलस्वरूप राज्य खेल विभागद्वारा प्रदान गरिने ताइक्वान्डो अवार्ड यस वर्ष यिनलाई प्रदान गरिएको हो। कार्यक्रमबारे खेलाडी सुब्बाले थप प्रकाश पारेका छन्।
र यो अवार्डको नोमिनेसन चाहिँ कसरी हुन्छ भन्दाखेरि गभर्मेन्टले पहिला बेङ्गल ताइक्वान्डो एसोसिएसनलाई पठाएको हुन्छ र बेङ्गल ताइक्वान्डो एसोसिएसन बिजिएले यो जब उनीहरू नोमिनीहरूको नाम पठाइसकेपछि बेङ्गल ओलम्पिक एसोसिएसनमा फेरि एसोसिएसनमा बिओएमा यो जान्छ र बिओएले फेरि स्क्रुटिनी गरेर गभर्मेन्ट अफ वेस्ट बेङ्गलमा पठाउँछ र गभर्मेन्ट अफ वेस्ट बेङ्गलले फाइनल्ली यसलाई छान्छ, चुज गर्छ एवार्डको निम्ति।
जस्तो तपाईँले यो अवार्ड पाउनु भएको अवसरमा नि मतलब अन्य ताइक्वान्डो खेलाडीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
र विशेष म आउने जति पनि ताइक्वान्डो खेलाडीहरूलाई समस्त पहाडको समस्त वेस्ट बङ्गालको उनीहरूलाई म एउटा सन्देश दिन चाहन्छु कि अब अरू स्पोर्ट्स जुन चाहिँ अरू मेजर स्पोर्ट्स फुटबल क्रिकेटहरूको हाराहारीमा ताइक्वान्डोको तर्फबाट कठिन परिश्रम गरेर मैले एउटा खाता खोलिदिएको छु अनि यो एउटा this is the beginning of the account र भविष्यमा कसै हाम्रो भाइ बहिनीहरूले पनि यो अवार्ड प्राप्त गर्न अब सक्छ, त्यसको निम्ति कठिन परिश्रम गर्नुपर्छ।
आगामी 7 दिसम्बरदेखि 11 दिसम्बरसम्म मध्य प्रदेशको जबलपुरमा सम्पन्न हुने राष्ट्रिय स्कुल खेलकुद प्रतियोगितामा यता कालेबुङबाट सुसन कराते डु एसोसिएसनका प्रशिक्षणार्थी सुजता राई छनौट भएकी छन्।
आगामी 7 डिसेम्बरदेखि 11 डिसेम्बरसम्म मध्य प्रदेशको जबलपुरमा सम्पन्न हुने राष्ट्रिय स्कुल खेलकुद प्रतियोगितामा यता कालेबुङबाट गर्ल्स स्कुलकी छात्रा तथा सुसन कराते डु एसोसिएसनका प्रशिक्षणार्थी सुजता राई छनौट भएकी छन्। कराते खेलामा ब्राउन बेल्ट प्राप्त गरिसकेकी सुजता राईले 42 देखि 45 केजीको वर्गमा अंशग्रहण गर्ने भएकी छन्।
यसरी राष्ट्रिय स्तरको खेलामा एसोसिएसनबाट उनी छनौट भएकोमा पहाडको निम्ति गर्वको कुरो रहेको दार्जिलिङ गोर्खा कराते do एसोसिएसनका सचिव सुसन थापाले बताएका छन्।
एकैजना जो बेङ्गालभरिबाट अरू पनि इभेन्टहरूमा अरू क्याटेगोरीमा पनि सेलेक्सन भएको छ र दार्जिलिङ हिल्सबाट जिटिए क्षेत्रबाट यहाँ गर्ल्स स्कुलकी छात्र जो बेङ्गाललाई नै रिप्रेजेन्ट गरेर गइरहेको छ। यसमा चाहिँ हामी सम्पूर्ण कराटे फ्यामिली है, कराटे प्रेमी चाहिँ हामी खुसी छौँ र एउटा बेङ्गाललाई नै हिल्सको एकजना स्टुडेन्टले एउटा रिप्रेजेन्ट गरेर जाँदैछ है। त्यसमा हामी सम्पूर्ण एसके फ्यामिली साथै हामी दार्जिलिङ गोर्खा कराटे do एसोसिएसनका सम्पूर्ण हामी सदस्य र हिल्समा भएको मार्सल आर्ट्स, कराटे, ताइक्वान्डो सबै क्षेत्रमा बाट पनि हामी उनलाई हामी शुभकामना दिन चाहन्छौँ र यसमा असल प्रदर्शन गरेर बेङ्गाललाई मेडल हत्याउनुमा सहायता पुग्छ हाम्रो जिटिए क्षेत्रबाट पनि भन्ने हामीले आशा राखेको छौँ।
युनाइटेड क्रिस्चियन माइनोरिटी सोसाइटीले यस वर्ष पनि क्रिसमस क्यारोल फेस्ट भव्य रूपमा कालेबुङमा पालन गर्ने भएको छ।
युनाइटेड क्रिस्चियन माइनोरिटी सोसाइटीले यस वर्ष पनि भव्य रूपमा क्यारोल फेस्ट पालन गर्ने भएको छ। विशेष आज सोसाइटीले एक सभाको आयोजन गरी उक्त कुराको निर्णय लिएको हो। युनाइटेड क्रिस्चियन माइनोरिटी सोसाइटीका अध्यक्ष रेभरेन्ड जेम्स पाउल लेप्चाको सभापतित्वमा सम्पन्न उक्त सभामा क्रिसमस क्यारोल फेस्टलाई यस वर्ष अलग्गै प्रकारले पालन गर्ने जमर्को लिएको समितिका संयोजक रुबेन खवासले बताएका छन्।
यस वर्ष पनि हामीले क्यारोल फेस्ट भव्य रूपले हामीले मनाउने जमर्को कसेका छौँ र यसपालिको क्यारोल फेस्ट चाहिँ क्रिस्चियन माइनोरिटीद्वारा आयोजित हुनेछ।
यसरी नै उक्त क्यारोल फेस्टबारे संगठनका सदस्य राजु राईले पनि थप प्रकाश पारेका छन्।
24 र 25 तारिक साँझमा चाहिँ हामीले गर्ने भएका छौँ। हाम्रो युसिएमएसको ब्रान्चहरू धेरै छ अनि यो खबर पाएर उहाँले पनि आफ्नो आफ्नो एरियामा आफ्नो क्षेत्रमा यो क्रिसमसको क्यारोल फेस्ट मनाइदिने हामी अनुरोध गर्न सक्छौँ, अनुरोध गर्दछौँ।